नेत्रविक्रम चन्द विप्लब नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता हेमन्त प्रकाश ओलीलाई थुनामा राख्न सर्वोच्च अदालतले बाटो खुला गरिदिएको छ। उनलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै छोरी विपनाले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिट बुधबार न्यायाधीशहरू अनिल कुमार रिना र टङ्कबहादुर मोक्तानको इजलासले खारेज गरिदिएको छ। नोक्वे स्थित एनसेल मुख्यालयमा भएको बम आक्रमणको सञ्चार माध्यम मार्फत जिम्मा लिएका ओलीलाई प्रहरीले काभ्रेबाट पक्राउ गरेको थियो। यसअघि सर्वोच्चले उनलाई पक्राउ गर्नुको कारणसहित अदालतमा हाजिर गराउन आदेश दिएको थियो। तर बुधबार सर्वोच्चले रिट खारेज गरेपछि सरकारले ओलीलाई थुनामा नै राखेर घटनाको अनुसन्धान गर्न पाउने भएको छ। विप्लब समूहका मध्ये कमान्ड इन्चार्ज ओलीलाई प्रहरीले पक्राउ गरी सांगठनिक अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ।